नमस्ते, तपाईँलाई स्वागत छ आजको यो हाम्रो साप्ताहिक रूपमा आउने कार्यक्रममा। आज हामीसँग हुनुहुन्छ डा अरुण कुँवर, उहाँ बाल मनोचिकित्सक, कान्ति बाल अस्पतालदेखि हामीसँग जोइन गर्नुभएको छ। नमस्ते डाक्टर साहबलाई नमस्कार, स्वागत छ।
नमस्ते, बोलाइदिनु भएकोमा धन्यवाद।
हजुर, आज हामीसँग एउटा के प्रश्न आएको छ भने बच्चाहरूको मानसिक स्वास्थ्यको बारेमा हाम्रो नेपालमा बल्ल अहिले अवेरनेस आइरहेको छ। त्यसैको क्रममा मेरो छिमेकमा एउटा 12 वर्षको बहिनी छन्। उनलाई पहिला पहिला बाहिर खेल्न आउने, राम्रो पढाइ भएको अनि सबै कुरा बोल्ने हामीसँग गर्नुहुन्थ्यो, गर्थिन् ती बहिनीले। तर आजकल मैले उनी एक्लै बस्ने, लोला आउने, कोही केटा मान्छे देख्यो भने डराउने, बोल्न नचाहने र उनको पढाइ पनि खस्किँदै गएको कुरा उसको आमाले सुनाउँदै हुनुहुन्थ्यो। कहिलेकाहीँ मैले उनलाई उसको परिवारबाट हातपात भएको देख्छु, तर हामी गएर केही भन्न पनि डर लाग्ने अथवा यो बच्चालाई नराम्रो भइरहेको छ थाहा छ, तर के गर्ने त सकिन्छ त हाम्रो छिमेकमा भएको बच्चालाई हामीले के गर्न, यो त बच्चालाई दुर्व्यवहार भएको त थाहा भएको छ, तर अर्काको आन्तरिक मामला छ भनेर भन्न पनि गाह्रो हुने, के गर्न सकिन्छ होला त भन्ने प्रश्न आएको छ। यसमा के गर्न सकिन्छ?
पहिला हामी सबैले के बुझ्नु पर्यो भने कोही पनि बच्चालाई दुर्व्यवहार भन्नाले होइन पिट्ने हुनसक्छ, सेक्सुअल हुनसक्छ या फिजिकल, र साथमा चाहिने नेग्लेक्ट भनेको जस्तो खानै नदिने, अब भोकै राख्ने, कपडै नदिने, सुत्ने ठाउँ नदिने। यदि यी कुराहरू कसैले पनि बालबालिकालाई गरिरहेका छन् भने त्यो चाहिने कानुनी रूपमा चाहिने गलत हो। त्यो हामी सबैले बुझ्नु पर्यो होइन। हाम्रो नेपाल सरकारको कानुन अनुसार यी सबै चाहिने तपाईँले पुलिसलाई रिपोर्ट गर्न मिल्ने कुराहरू हुन्। एउटा कसरी बुझ्नु पर्यो भने कोही पनि बालबालिकालाई दुर्व्यवहार भइरहेछ भने तपाईँले पहिला चाहिने देख्ने बित्तिकै त्यो मान्छेलाई दुर्व्यवहार रोक्न कोसिस गर्नु पर्यो। अहिलेको जुन कुरा छ तपाईँले भनेको जस्तो यो 12 वर्षको नानीको
हजुर।
धेरै हेर्दाखेरि जुन बच्चालाई धेरै नै दुर्व्यवहार हुन्छ, उनलाई होइन डिप्रेसन हुने, मन उदासी हुने, दुखी हुने, अलिक घुलमेल गर्न डराउने, मान्छे देखेर डराउने होइन, यस्तो देखिन्छ। यदि तपाईँलाई थाहा छ कि दुर्व्यवहार भइरहेछ, तपाईँले भन्नुभयो रोक्नु हुँदैन भने तपाईँले चाहिने 1098 भनेर चाइल्ड अब्युज हटलाइन भनेर नेपाल सरकारको नम्बर छ, त्यसमा चाहिने तपाईँले कुनै पनि बेलामा चाहिने दिन रात 24 घन्टा 1098 मा फोन गर्नुभयो भने चाहिने उहाँहरूले आएर यसलाई इन्भेस्टिगेट गर्नुहुन्छ। हामीले के बुझ्नु पर्यो भने हामीले कुनै पनि बालबालिकालाई दुर्व्यवहार भएको देख्यौँ भने त्यसलाई जिरो टलरेन्स भन्छ नि, शून्य मतभेदता भनेको कुनै पनि बेलामा हामीले त्यसलाई चाहिने यो फ्यामिलीले गर्यो, यसले चिनेको मान्छेले गर्यो भनेर त्यसलाई छोडिदिनु हुन्न। यदि तपाईँले त्यसलाई दुर्व्यवहारलाई भइराख्न दिनुभयो भने त्यसले बार बार बालबालिकाको जिन्दगीमा लामो समयसम्म चाहिँ उसको मानसिक घात पुर्याउँछ र उसलाई जिन्दगीभर यसले उसको असर गर्छ। त्यही कारण कुनै पनि बेलामा यसरी चाहिँ बालबालिकाको दुर्व्यवहार दियो भने रोक्ने हामी सबैको कर्तव्य हो। त्यसमा तपाईँ म जो पनि हुन सक्छ। साथमा यो
यसमा डाक्टर साहब, यो भन्दाखेरि के भयो भने यो मेरो परिवारको होइन अथवा म उसको शिक्षक पनि होइन, म उसको डक्टर पनि होइन, उसलाई प्रोभाइड गरेको कुनै पनि, मैले पनि कुनै पनि सेवा प्रोभाइड गर्दिनँ, मेरो कुनै वास्ताको कुरा होइन भनेर चुप लाएर बस्ने कि छिमेकमा भएको छ भने पनि 1098 1098मा फोन गर्ने?
छिमेकमा, बाटोमा, कहीँ पनि, आफ्नै घरमा, स्कुलमा यदि यस्तो दुर्व्यवहार देख्नुहुन्छ भने तपाईँले 1098 मा फोन गर्न सक्नुहुन्छ, नभए नजिकको पुलिसलाई खबर गर्न सक्नुहुन्छ। यो चाहिँ नि इलिगल एक्टिभिटी भनौँ न, हाम्रो कानुनले नै यसलाई चाहिँ नि प्रतिबन्ध लगाएका व्यवहारहरू हुन्। यो चाहिँ नि नेपालमा मात्र होइन, सारा संसारमा नै यसरी दुर्व्यवहार गर्नु भनेको बालबालिकालाई मैले अघि पनि भनिसकेँ ठुलो मानसिक घात लाग्छ, त्यसले गर्दा उसको जिन्दगीभर उसलाई असर गर्छ। त्यो भएर चाहिँ नि बालबालिकालाई यसबाट बचाउने हामी सबैको कर्तव्य हो। साथमा यो 1098 मा तपाईँले कोही बालबालिका को लाई कसैले काम गराइरहेको छ, कोही बालबालिका पारिश्रमिक घरमा कसैले काम गराउँछन् होइन, घरमा राखेर हाम्रो धेरै चलन छ कि घरमा राखेर बालबालिकालाई सहयोगी बनाएर काम गर्ने, या पसलमा काम गरेको देख्नुहोस् होइन, या काहीँ स्कुलमा होला, या बच्चालाई साथी जस्तो बनाएर अर्को बच्चा राख्लान्।
भान्साको सहयोगी बनाएर हो।
यदि बाल परिश्रम शोषण भइरहेछ होइन भने पनि तपाईँले त्यसलाई पनि 1098 मा फोन गर्न सक्नुहुन्छ। र नेपालमा पनि कानुन अनुसार बाल परिश्रमिक गराउनु पनि के अरे इलिगल हो, त्यो हामी सबैले बुझ्नुपर्छ। र त्यही बच्चालाई, कोही बच्चालाई तपाईँ सपोर्ट गर्न सक्नुहुन्छ भने माया गर्नुहोस्, उसलाई पढाउनुहोस्, राख्नुहोस्, तर काम गर्नलाई नराख्नुहोस्। त्यो कुरा चाहिँ नि हामी सबैले बुझ्नुपर्छ।
अब मान्छेहरूमा के भ्रम हुन्छ भने अड्डा अदालत गर्नुपर्छ, कहाँ म बिचमा पर्ने भनेर त्यस्तो एनोनमसली आफ्नो नाम नखुलाइकन रिपोर्ट गर्न पाइन्छ कि पाइँदैन, अथवा पछि आएर कतिको कानुनले 3जना साक्षी बस्नुपर्ने, अदालतमा मुद्दा चलाउनलाई यो गर्ने लफडा हुन्छ भनेर मानिसले त्यसमा नपर्न चाहने, कतिपय समयमा त शिक्षकहरूलाई बच्चालाई नराम्रो व्यवहार भइरहेको थाहा हुन्छ तर केही पनि नभन्ने, त्यसमा फसिन्छ भनेर, त्यस्तोमा अवस्था चाहिँ के छ त? हाम्रो कानुनले प्रोटेक्ट गर्छ त?
तपाईँले एनोनमसली या आफ्नो नाम नभनिकन पनि तपाईँले रिपोर्ट गर्न सक्नुहुन्छ। यसलाई चाहिँ नि रिपोर्ट लिइन्छ। कुनै पनि अवस्थामा यस्तो दुर्व्यवहारको 1098 मा फोन गरेर तपाईँले आफ्नो नामै नभनी पनि रिपोर्ट गर्न मिल्छ। एउटा कुरा कहिलेकाहीँ चाहिँ नि हो, अब कानुनमा तपाईँले साक्षी दिनुपर्ने हुनसक्छ होइन, तर यदि तपाईँ आफै इन्भल्भ हुन चाहनुहुन्न भने पनि चाहिँ नि रिपोर्ट गर्नुहोस् र त्यो बालबालिकालाई बचाउनुहोस्। मैले तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। कुनै एउटा हस्पिटलमा एउटा डाक्टर साहबले चाइल्ड अब्युजको बारेमा कन्फरेन्स गर्नुभयो र उहाँले चाहिँ नि त्यो बालिका हस्पिटल 4 चोटि आएको छ, एकचोटि हात फ्र्याक्चर भएर, एकचोटि उसको 2-3 वटा करङ भाँचिया छ, मल्टिपल टाइम इन्जुरी भएर बच्चा हस्पिटलमा आएछ। अनि बच्चालाई ट्रिटमेन्ट गरिरहेछ, घर पठाइरहेछ। देख्दाखेरि क्लियरली त्यो बच्चा चाहिँ नि पिटाइ खाएर यसरी अब्युज भएको बच्चा, फिजिकल अब्युज भएको बच्चा भनेर देखिएको छ। र लास्टमा त्यो बच्चा बित्यो। अनि त्यो डाक्टर साहबले प्रेजेन्टेसन गर्दाखेरि चाहिँ नि फिजिकल अब्युज यस्तो हुन्छ, गर्दा गर्दा नि बच्चा मऱ्यो भनेर प्रेजेन्ट गर्नुभयो। मलाई त्यो देखेर एकदम रु जस्तो लाग्यो कि हामी डाक्टर जस्तो मान्छेले त फिजिकल अब्युज देख्दा देख्दै हामीले त त्यसलाई तुरुन्त एकचोटि देख्ने बित्तिकै हामीले पुलिसलाई रिपोर्ट गर्नु पर्थ्यो, 1098 मा फोन गर्नु पर्थ्यो र त्यो बच्चालाई कसरी बचाउने भनेर सोच्नु पर्थ्यो। यदि हामीले टाइममा पुलिसलाई इन्फर्म गर्थ्यौँ, अथोरिटीलाई इन्फर्म गर्थ्यौँ र हामी लाग्थ्यौँ कि फेरि यो बच्चालाई यस्तो नहोस् भनेर लाग्थ्यो भने त्यो बच्चाको ज्यान बच्थ्यो। मैले भन्न खोजेको के भन्दाखेरि तपाईँको एउटा सानो एक्सनले एउटा बाल बालिकाको जिन्दगी बच्न सक्छ। यदि कोही बालबालिकालाई एकचोटि दुर्व्यवहार भएको छ, कुनै घरमा हुनसक्छ, बाहिर हुनसक्छ, स्कुलमा हुनसक्छ भने त्यो दुर्व्यवहार बार बार भइराख्ने हुनसक्छ। त्यो भएर हामीले बालबालिकालाई यस्तो अवस्थाबाट कसरी बचावट गर्ने, कसरी सेफ राख्ने र उनीहरूलाई कसरी मद्दत गर्ने भनेर हो। कहिलेकाहीँ कानुनी झन्झटी पर्ला, तर हामी सबैले हामी मानिस हो, पहिला हामीले हाम्रा बालबालिकालाई सुरक्षित राख्नुपर्छ भनेर यदि तपाईँ हामी सबैले सोच्यौँ भने यो ठुलो कुरा होइन। तर यसमा नडराउनुहोस्, सरकारले पनि तपाईँको साथ दिन्छ। तपाईँले रिपोर्ट गर्यो भनेर तपाईँलाई कसैले पनि दुर्व्यवहार गर्न सक्दैन, गर्यो भने पनि त्यसमा कानुन छ। त्यो भएर कुनै पनि अवस्था छ भने निर्धक्क भएर अगाडि यस्तो देख्नु भएको छ भने त्यसलाई रिपोर्ट गर्नुहोस्।
अब अर्को कुरा हाम्रो समाजमा खुले आम बच्चाहरूको अगाडि लागु पदार्थ सेवन गर्ने, मद्यपान, त्यो चाहिँ नि नेग्लेक्टमा अथवा दुर्व्यवहारमा पर्छ कि पर्दैन? बच्चाको निडको जे आवश्यकता छ त्यसको व्यवस्था गरिकन बच्चालाई नै रक्सी किन्न पठाउने, चुरोट किन्न पठाउने, बच्चाकै अगाडि सेवन गर्ने, त्यो पनि त बच्चाले गर्न नहुने कुराहरू हो नि, गर्न नपाउनु पर्ने हो यो कुराहरू त।
अब यसको अब कानुनी व्याख्या अनुसार ठ्याक्कै के छ छैन भन्ने कुरा चाहिँ यसरी बुझ्नुपर्छ। अहिले नेपाल सरकारले बालबालिकाले चुरोट रक्सी जन्य पदार्थहरू चाहिँ नि बालबालिकालाई नबेच्ने भन्ने कानुनी प्रावधान छ। त्यो भएर कोही पनि कसैले पनि बालबालिका किन्न आए भने दिनु भएन। एउटा साथमा बाउआमाले पनि हो लागु पदार्थ या कुनै रिक्रिएसनल ड्रगहरू कहिलेकाहीँ युज गर्नुहुन्छ होला, त्यसमा अल्कोहल हुनसक्छ या अरू चिज हुनसक्छ, सकेसम्म टाढै राखेर गर्ने। अब कति प्रति चलनका हाम्रा व्यवहारका कुरा हुन सक्छन् या हाम्रो कल्चरका कुरा हुन सक्छन्, होइन? जस्तो घर परिवारमा कहिलेकाहीँ साथीभाइहरू बस्दाखेरि, आफ्नै घर परिवार बस्दाखेरि जस हाम्रो रक्सी खाने प्रवृत्ति चाहिँ नि हाम्रो कल्चरली नै छ। त्यो कल्चरली एक्सेप्टेड कुराहरूलाई सर्टन चिज गर्ने, तर के बुझ्नु पर्यो भने घर परिवारमा खाए पनि बालबालिकालाई क्लियरली के मेसेज दिनु पर्यो भने कि 18 या भनौँ न 21 वर्षभन्दा अगाडि चाहिँ कुनै पनि बालबालिकाले लागु पदार्थ सेवन गर्नु भएन। 21 वर्ष भएपछि उनीहरूले आफूले जाने सुनेर ठुले मान्छे अनुसार आफ्नै तरिकाले ट्राई गर्न खोज्छन् भन्ने भिन्दै कुरा हो, तर त्यसलाई हामीले प्रोत्साहन गर्नु भएन। सकेसम्म तपाईँले भने जस्तो बालबालिकाको अगाडि कुनै पनि लागु पदार्थ होइन, झन् चुरोट त घरभित्र खानै भएन, किनभने तपाईँले चुरोट खानुहुन्छ भने हामी सेकेन्ड ह्यान्ड स्मोकिङ भने त्यो धुवाले चाहिँ तपाईँले चुरोट खानु र उसले चुरोट नखाएर सँगै बसेको मान्छेलाई उसलाई पनि त्यति नै स्वास्थ्य हानि गर्छ भने त्यो त गर्नै भएन। यदि अरू पनि लागु पदार्थ जन्य कुराहरू छन् भने सकेसम्म बालबालिका अगाडि नगर्ने। यदि कल्चरली एक्सेप्टेड कुराहरू छन् भने पनि त्यसमा बालबालिकालाई उमेर नपुगिकन त्यसमा चाहिँ नि हामीले सेवन गराउनु गर्नु र उनीहरूलाई त्यसमा इन्भल्भ गराउनु हुँदैन।
हो, अनि 21 वर्षको मार्क राखेको कारण पनि 21 वर्ष बच्चा मानिसको मस्तिष्क पुरै नै ग्रोथ हुनको लागि 21 वर्ष 20-25 वर्ष नभइकन पुरै अगाडिको भाग पनि बढ्दैन, पुरै छिप्पिसकेको हुँदैन भनेर भनेको हो। त्यो चाहिँ नि एकदम सही कुरा भन्नुभयो। अर्को कुरा बच्चाहरूलाई वरिपरि मादक पदार्थ भयो भने उनीहरूले झुकिएर खाएर पोइजनिङ हुन सक्ने, विषको रूपमा पनि हुनसक्छ नि त, त्यो पनि भयो। त्यो तपाईँको र बच्चालाई प्रति के के दुर्व्यवहार हुँदो रहेछ भन्ने थाहा पायौँ। भावनात्मक रूपमा हुँदो रहेछ, बच्चालाई गाली गलौज गर्ने, नराम्रो छस् भन्ने, निकम्मा छस् भन्ने, जतिखेर झर्किने। अर्को चाहिँ नि शारीरिक रूपमा पिट्ने, धकल्ने, कुट्ने, चिमट्ने। अर्को हुन्छ अब यौन दुर्व्यवहार। यौन दुर्व्यवहार कतिको छ त हाम्रो समाजमा, अथवा यसमा त हामीले उसको प्राइभेट, उसको गोप्य भागहरूलाई छुने गर्ने त्यतिको कतिको प्रिभ्यालेन्ट छ डाक्टर साहब नेपालमा?
अब ठ्याक्कै त्यस्तो स्टडीहरू चाहिँ छैन कति पर्सेन्ट छ छैन भनेर, तर यौन दुर्व्यवहार हाम्रो समाजमा छ, त्यसमा केही दुई मत छैन। मैले धेरै साथीहरूसँग, महिला साथीहरूसँग या कुनै बालबालिकाहरूसँग हामी जुन काम गरिरहेको छौँ होइन, उनीहरूले फ्रिक्वेन्टली यो चाहिँ यौन दुर्व्यवहारका कुराहरू गर्छन्। त्यसमा घरभित्रकै मान्छेहरू होइन, कोही रिलेटिभ्सहरू हुनसक्छ, साथमा यो बसहरूमा महिलाहरूलाई चाहिँ नि यौन दुर्व्यवहार गरिने, स्कुलमा टिचरहरूबाटै दुर्व्यवहार भएको पनि धेरै रिपोर्टहरू छन्। त्यो भएर यो दुर्व्यवहार, यौनजन्य दुर्व्यवहार हुन्छ र हामीले बच्चाहरूलाई सानै उमेरमा कि यौनजन्य दुर्व्यवहार भनेको के हो, what is good touch, what is bad touch भनेर बच्चादेखि नै सिकाउनु पर्यो। र उनीहरूलाई यदि कसैले नराम्रो तरिकाले छोए, हातपात गर्ने कोसिस गरे भने उनीहरूलाई के कन्फिडेन्स दिलाउनु पर्यो कि यो उनीहरूको गल्ती होइन, यो नराम्रो कुरा हो र उनीहरूले रिपोर्ट गर्नु पर्यो। यदि हामीले थाहा पायौँ भने त्यसलाई कानुनजन्य अनुसार मैले भने 1098 मा नै फोन गर्न सक्नुहुन्छ, नभए नजिकको पुलिस स्टेसनमा रिपोर्ट गर्न सक्नुहुन्छ। गर्नुभयो भने यसलाई रोक लगाउन सकिन्छ र यसलाई पनि हामीले शून्य मतभेद, मैले भने जिरो टलरेन्स, यदि हामीले सुन्यौँ गऱ्यौँ भने त्यसलाई कानुनी प्रक्रियामा लैजाने र प्रोसिक्युट गर्ने। यदि सबैले त्यो थाहा पाए भने यो कम हुन्छ। अर्को चाहिँ नि हामीले हाम्रो सोसल कल्चरली स्कुलदेखि बच्चादेखि चाहिँ नि हरेक महिला, हरेक पुरुष सबै समान हुन्।
हामीले कसैलाई पनि यो यौनजन्य दुर्व्यवहार गर्नु हुँदैन या कुनै पनि दुर्व्यवहार गर्नु हुँदैन र सबैको राइट इक्वल छ भन्ने कुरा हामीले बच्चा बच्चीलाई सानो उमेरदेखि नै सिकायौँ भने हामीले कल्चरली त्यसलाई स्कुलमा पनि सिकाउनु पर्यो, पाठ्यक्रमहरूमा राख्नु पर्यो र हरेक घरमा हामीले हरेक बालबालिकालाई त्यो सिकायौँ भने यो चाहिँ नि कस्तो भने सोसाइटीको एउटा रिफ्लेक्सन त हो नि कि महिलालाई हामीले उसको राइट पुरा दिँदैनौँ, उसलाई दुर्व्यवहार गर्न ठिक छ भन्ने सोच्छौँ भने त्यो त हाम्रो सोसाइटीको रिफ्लेक्सन गर्छ। भने हामीले आफ्नै घर परिवारदेखि सबै बालबालिका आफ्नो भएका मान्छेसँग कुरा गर्ने, स्कुलमा टिचरहरूसँग कुरा गर्ने। अहिले हामीले अब लाइफ स्किल एजुकेसन भनेर स्कुलहरूमा चाहिँ नि अहिले ट्रेनिङहरू सुरु गर्न थालेका छौँ। त्यसमा हामीले अब सेक्स अब्युज, यो यौन दुर्व्यवहारलाई कसरी रोक्ने, यौन दुर्व्यवहार भनेको के हो, यी सब कुराहरू पनि सुरु किन्डर गार्डनदेखि 12 क्लाससम्म चाहिँ हामीले एजुकेसनमा इन्कर्पोरेट गर्नुपर्छ र हाम्रो फ्युचर जेनेरेसनमा पनि उहाँहरूले सबले यो बुझ्नु पऱ्यो कि यो ठिक कुरा होइन, यो गर्नु हुँदैन भन्ने कुरा हामीले सोसाइटीले नै चेन्ज गर्ने कोसिस गर्नुपर्छ।
अनि अर्को कुरा ढाकछोप पनि गर्नु भएन। कतै कतै के पनि आइरहेको केस हुन्छ भने टिचरले गरेको अथवा कुनै त्यहाँ स्वास्थ्य सेवा प्रदान गर्ने मानिसले गरेको भनेर ढाकछोप गर्ने, कहाँ एउटाले भनेर नचाहिने भनेर बच्चाले भनेको कुरालाई नपत्याउने र अझ उसैलाई लप्की झम्की लगाएर ढाकछोप गर्ने पनि कुरा आएको सुन्नमा आउँछ।
यदि कोही बच्चाले भन्न आयो भन्ने बित्तिकै त्यो बच्चालाई एकदम गाह्रो भइरहेछ, अप्ठ्यारो भइरहेछ र उसलाई मानसिक रूपमा धेरै आघात भइरहेछ भनेर हामीले बुझ्नु पर्यो। त्यसलाई चाहिँ नि ढाकछोप गर्ने, बच्चालाई चाहिँ नि अन्डरमाइन गर्ने र उसले भनेको कुरालाई झन् यत्तिकै झारो टारिदिने, झन् उल्टो गाली गर्ने, होइन।
हो।
फेरि हाम्रो धेरै यो मैले अघि पनि भनिसकेँ, यो हुने गर्ने मान्छेहरू नातागोताका चिनेका मान्छेहरू हुन्छन् या स्कुलमा टिचरहरू होलान्, जसलाई भन्दाखेरि सामूहिक रूपमा अलिकति सामूहिक दबावहरू आउन सक्छ। तर यो दबाव आउँछ भनेर छोडिदिनु भयो भने त झन् यसले विक्रान्त रूप लिन्छ। त्यो भएर हामीले समयमा नै यसलाई आइडेन्टिफाई गर्ने र यसलाई रिपोर्ट गर्ने र यसलाई म्यानेज गर्न एकदमै जरुरी छ।
फेरि एउटा बच्चालाई गरेको छ भने उसले अरू बच्चालाई पनि गर्ने धेरै सम्भावना हुन्छ। एउटालाई बच्चालाई गरेर उसलाई छोड्ने हुँदैन कि यो जो गर्ने जो दोषीहरू छन् नि यस्तो बच्चालाई शोषण गर्ने, दुर्व्यवहार गर्ने मानिसहरूले यो रिपिटेडली अरूलाई पनि गर्ने हुन्छन्। अब अर्को कुरा चाहिँ यो बच्चाहरूलाई पोर्नोग्राफी, नग्न चित्रहरू, नग्न भएको फिल्महरू देखाउने, सानो बच्चादेखि नै मानिस ठुलो मानिसले देखाउने, त्यो पनि यौन दुर्व्यवहारमा पर्छ। त्यो कतिको देखिन्छ? धेरै मानिसहरूले मलाई के भनेका छन् भने उनीहरूलाई सानो बेलामा छिमेकीको घरमा गएको बेलामा पोर्नोग्राफिक फिल्म हेरिरहेको थिएँ अनि त्यहाँबाट लत लाग्यो भनेर खालको प्रश्नहरू पनि आउँछ। अब त्यसलाई कसरी छुट्याउने अथवा त्यसैमा गएको त्यो पनि त यौन दुर्व्यवहारमै पर्यो नि, होइन?
अब यौन दुर्व्यवहारमा तपाईँले भन्दाखेरि एउटा कुनै पनि नराम्रो पोर्नोग्राफिक, होइन, नाङ्गै अश्लील तस्बिरहरू देखाउने या बच्चालाई आफ्नो अङ्ग भङ्ग नछोइकन पनि यौन दुर्व्यवहार हुन्छ भनेर बुझ्नु पर्यो, होइन।
अस्ति
त्यसमा एउटा यो पोर्नोग्राफीको कुरा आयो, अर्को बच्चालाई चाहिँ उसको सेक्सुअल अङ्ग या आफ्नो शारीरिक चाहिँ नाङ्गै भएर देखाउन लाग्ने या बच्चालाई छुन लगाउने या आफू नाङ्गै भएर बच्चालाई हेर्न लगाउने, होइन, यी सबै कुरा पनि यौन दुर्व्यवहारहरू हुन्।
गोप्य अङ्गहरू।
मान्छेले के बुझ्नु पर्यो भने यौन दुर्व्यवहार कुन बेला भनिन्छ बालबालिकालाई भने यदि कोही मान्छेले 18 वर्षभन्दा तलको बालबालिकालाई कुनै पनि यौनजन्य कुरामा इन्भल्भ गर्छ भने त्यो चाहिँ नि यौन दुर्व्यवहार भयो भनेर कानुनले भन्छ। यदि तपाईँ 18 वर्षभन्दा माथिको कोही हुनुहुन्छ, मानिस हुनुहुन्छ, त्यो 19 वर्ष किन नहोस्, 20 वर्ष, 22, 24, 28 जतिको हुनुहुन्छ र 18 वर्षभन्दा तलको बालबालिकालाई उनीहरूले जानी नजानी, उनीहरूले स्वीकारी अस्वीकारी दुइटै सबै अवस्थामा चाहिँ नि हामी त्यसलाई कानुनले यौन दुर्व्यवहार भनेर भन्छ। त्यो भन्नाको अर्थ कहिलेकाहीँ बच्चालाई सानो उमेरमा झुक्काइकन, फस्लाइकन, होइन, अलिअलि पैसा दिएर त्यो बच्चाको बुद्धि विकासले के ठिक हो ठिक होइन भन्ने उसले छुट्याउने अवस्था नहुँदाखेरि भनेर बच्चाको बचावटको लागि कानुनले क्लियरली के भन्छ भने कोही पनि 18 वर्षभन्दा मुनिका बालबालिकालाई कुनै पनि यौनजन्य कुरामा देखाउने, हेर्ने, छुने, छुन लगाउने, आफ्नो देखाउने र साथै फिजिकल कुनै पनि एक्टिभिटी गर्ने हो भने त्यसलाई यौनजन्य दुर्व्यवहार भनिन्छ र त्यसलाई कानुनले स्ट्याटुटरी रेप भन्छौँ हामी, कानुनी रेप भनेर मान्यता गर्छ।
18 वर्षभन्दा मुनिको बच्चाले मानिसले 5 वर्षभन्दा बढीको ग्याप भयो भने मानौ 16 वर्षको बच्चाले 12 वर्षको बच्चालाई गर्यो भने त्यसलाई रेप भनिन्छ कि भनिँदैन, अथवा त्यसरी त्यो त्यसमा पर्छ कि पर्दैन त? अमेरिकामा म यहाँ चाहिँ नि त्यो पर्छ, त्यहाँ चाहिँ कस्तो?
होइन, यस्तो छ, कुनै पनि एज ग्याप 1-2 वर्षभन्दा धेरै छ भने त्यसलाई चाहिँ नि अब रेप कन्सेन्सस, अब त्यसमा दुईवटा कुरा आउँछ। एउटा चाहिँ नि एज ग्याप अलिक फरक छ भने त्यसलाई रेप भन्न सकिन्छ एउटा कुरा। त्यसलाई कानुनले चाहिँ नि प्रोसिक्युट गर्दाखेरि 18 वर्षभन्दा कमको बच्चाले कमको बच्चालाई गर्यो भने कहिलेकाहीँ चाहिँ नि दुवैको सहमतिमा भयो कि भएन। अर्को कुरा, कुनै पनि बेलामा डराई, फस्लाई, भुलाई या जबरजस्ती गरियो भने त्यसमा चाहिँ नि फेरि एजको दायरा हुँदैन, त्यसलाई चाहिँ नि जहिले पनि रेप भनिन्छ।
यो कुरा चाहिँ बुझ्न जरुरी छ। अनि पोर्नोग्राफी हेर्नको लागि, देखाउनलाई बच्चालाई इन्भल्भ गराउने त्यो सबै यो हाम्रो कानुनले कडाभन्दा कडा सजाय छ त, त्यसको प्रावधान छ होइन?
छ, एकदमै छ,
अनि यसमा बाबुआमाले चाहिँ कसरी गर्न सक्छन्, कसरी चनाखो भएर कि बच्चाहरूलाई सानैदेखि चाहिँ यो चाहिँ नि यो कुराहरू, यो व्यवहार चाहिँ नि ठिक हो, यो व्यवहार ठिक होइन, र कसैले आफ्नो गोप्य अङ्ग देखाउन चाहन्छ अथवा कसैको छुन लगाउँछ अथवा हेर्न लगाउँछ नराम्रा अश्लील चित्रहरू भने त्यो चाहिँ नि यो भनिहाल्नुपर्छ है आफ्नो नजिकको अभिभावकलाई आएर भनेर भन्नु पर्यो, त्यसको लागि सिकाउनु पर्यो बच्चालाई।
एकदमै सही हो। यो चाहिँ हामीले सानो उमेरदेखि नै आफ्नो बालबालिकालाई यौन दुर्व्यवहार भनेको के हो, what is good touch, what is bad touch भनेर तपाईँले युट्युबमा धेरै भिडियो हेर्नुभयो भने अहिले धेरै भिडियोहरू पनि छन् जुन बच्चाले सरल तरिकाले बुझ्न पनि सक्छन्।
हो।
त्यो भिडियोहरू पनि देखाउनुहोस् र उनीहरूलाई कुरा गर्नुहोस्। कसैले पनि मान्छेले नराम्रो तरिकाले उसलाई छोइरहेको छ, टच गरिरहेको छ या अश्लील चिजहरू देखाउँछ भन्छ भने यी चाहिँ यौनजन्य दुर्व्यवहार हुन सक्छन्। यस्तो भयो भने तुरुन्त बालबालिकाले आफ्नो बाबाआमासँग कुरा गर्नु पर्यो या गार्जियन टिचरसँग कुरा गर्नु पर्यो र मद्दत माग्नुपर्छ भनेर मैले अनि भने। अर्को साथमा हामीले यसलाई स्कुल करिकुलम हाम्रो पाठ्यक्रममा नै हाल्नुपर्छ ताकि बालबालिकालाई केही कुरा स्कुलमा भयो, सबै प्यारेन्ट्सहरूको जनचेतना त्यति नपुग्ला, तर हामीले पाठ्यक्रममा हाल्यौँ भने कहीँ छुट्या छ भने पनि त्यसले बच्चाले थाहा पाउँछ भनेर हामीले चाहिँ त्यसलाई पाठ्यक्रममा नै इन्कर्पोरेट गर्नुपर्छ भनेर लागिरहेछौँ र सायद त्यो हुन्छ होला।
अनि यो कतै कतैको न्युजमा आजकल त आउनु छोड्यो, तर मिलापत्र गरेर पैसा दिएर यो ढाकछोप गर्ने हुन्छ नि, गाविसलाई प्रेसर दिएर अथवा यो परिवारलाई कसैलाई त्यस्तो नराम्रो व्यवहार गरेको छ, रेप छ भने त्यो चाहिँ नि गर्न पाइँदैन। त्यो कानुनले पनि कडाभन्दा कडा सजाय छ होइन त्यसको लागि पनि?
अहिले चाहिँ कसैले मिलापत्र गरिदिन्छ भने मिलापत्र गर्ने मान्छे पनि जेल जान्छ होइन। यो बच्चालाई हुने यौन दुर्व्यवहारलाई सरकारले एकदमै सिरियस रूपले लिइरहेछ र यसमा कानुनी प्रावधानमा अहिले मिलापत्र गर्ने मान्छेसम्म पनि जेल जान सक्छ। त्यो भएर चाहिँ यसलाई मिलापत्र होइन, यसलाई सरकारी रूपमा कानुनी रूपमा के गर्ने हो त्यसमा ल्याउनु पर्यो र त्यसमा अब कानुनले भन्ने कुरा हो, हामीभन्दा नि कानुनविदहरूले के ठिक हो होइन, होइन के छ भनेर।
हो।
तर यस्तो छ भने त्यसलाई मिलाउने, ढाक्ने, छेप्ने, लुकाउने भन्दा पनि यसलाई सिधै तपाईँले रिपोर्ट गर्ने। यदि त अब कानुनले त केसम्म भन्छ भने ठ्याक्कै बालबालिकाको हकमा त छैन, तर हकमा लाग्न सक्ने नेपालमा एउटा कानुन के छ भने यदि तपाईँले कुनै कानुन हनन भइरहेको देख्दा देख्दै तपाईँले त्यसलाई रोक्न कोसिस गर्नु भएन भने तपाईँ पनि त्यसको सहभागी हुनुहुन्छ भन्ने किसिमको कानुन छ नेपालमा एउटा।
ए
त्यही कानुनको ब्ल्याङ्केट अन्तर्गत यदि तपाईँले बालबालिकालाई दुर्व्यवहार भइरहेको देख्दा देख्दै रोक्नु भएन भने र त्यसलाई चाहिने ढाकछोप गर्नुभयो भने उस्तै पऱ्यो तपाईँलाई पनि कानुनले तान्न सक्छ। त्यो भएर हामी यसमा सिरियस हुनुपर्छ।
तर कानुन भनेको म चाहिँ नि दोस्रो पहल मान्छु। पहिला त हामी सबैले सोच्नु पर्यो, अघि पनि भनिसकेँ, हामी सबै मानिस हौँ। पहिला हामीले हाम्रो बालबालिकालाई सुरक्षित कसरी राख्ने, यो कुनै बच्चालाई केही भइरहेको देख्दाखेरि त्यो मेरो पनि बच्चा हुनसक्छ, त्यो कसैको बच्चा हो, त्यो बच्चाको बुद्धि विकास भएको छैन, त्यसलाई यसले ठुलो आघात पुर्याउँछ र त्यसलाई बचाउने हामी सबैको कर्तव्य हो भनेर हामी सबै सोसाइटीले त्यसलाई सोच्न थाल्यौँ भने कानुन भनेको दोस्रो पार्ट हो।
अनि म्यान्डेटरी रिपोर्टर भनेर टिचर अनि हेल्थ केयर प्रोभाइडर अनि बच्चासँग डिल गर्ने त्यस्तो कानुन बनिसकेको छ कि छैन कि हामी त्यस्तोमा लागि?
छैन, नेपालमा अहिले छैन। जस्तो विदेशहरूमा तपाईँहरूको सबै लाइसेन्सिङहरूमा नै यदि तपाईँले रिपोर्ट गर्नु भएन भने जस्तो मेडिकल लाइसेन्स हुनसक्छ, टिचरको लाइसेन्स हुनसक्छ, होइन, नर्सको लाइसेन्स हुनसक्छ।
हो,
यदि बच्चालाई रिपोर्ट यस्तो अब्युज भएको शङ्कामा तपाईँले रिपोर्ट गर्नु भने तपाईँले लाइसेन्स लुज गर्न सक्नुहुन्छ। त्यस्तो कानुनी प्रावधान नेपालमा भइसकेको छैन, तर कुराकानी चाहिँ नि चलिरहेछ।
त्यो गर्यो भने पनि अर्को सबैजना एकाउन्टेबिलिटी, जिम्मेवारी सबैको हो भन्ने खालको पनि भयो नि। हो, आज अब यो देखेपछि रिपोर्ट गर्नु पर्यो र अब बच्चालाई जुन मानसिक आघात परेको हुन्छ त्यसको लागि चाहिँ कोट्याइ कोट्याइ के भयो कसो भयो भनेर कोट्याइ कोट्याइ सोध्ने होइन, त्यसको लागि तालिम प्राप्त स्वास्थ्यकर्मी परामर्शकर्ताहरूले गर्नुहुन्छ। र यो आजकल त टिभीमा अथवा कुनै रेडियोमा कोट्याएर अनि पछि के भयो थियो भनेर सनसनीपूर्ण समाचार जस्तो भन्दा पनि बच्चाको आइडेन्टिफिकेसनलाई प्रोटेक्ट गर्नु, बच्चाको भविष्यलाई हामीले सुरक्षा गर्नु, एउटा खालको आघात त पुरी भइसकेको छ, त्योभन्दा बडो अझ बढी चोट चाहिँ पुऱ्याउनुतिर चाहिँ लाग्नु हुँदैन फेरि, होइन?
एकदमै ठिक भन्नुभयो। दुईवटा कुरा छ। एउटा हामीले जानेको सुनेको के हो, होइन, हामीले जानेको सुनेको के सोच्नु पऱ्यो भने पहिला हामीले चाहिँ कुनै पनि दुर्व्यवहार, त्यो शारीरिक, मानसिक या यौनजन्य दुर्व्यवहार छ भने त्यसलाई कसरी रोक्ने भनेर लाग्नु पर्यो। अनि त्यसपछि चाहिँ नि बालबालिकालाई तैँले गरिस्, किन गरिस्, कसो भयो, त्यसलाई धेरै कुरा गर्ने होइन। त्यसको मद्दत पुर्याउनलाई अहिले OCMC one stop crisis centre भनेर सरकारले हरेक जस्तो जिल्लाहरूमा सुरु गरिसकेको छ। अब यो पछि हरेक पालिकामा हुन्छ एउटा एउटा। त्यसमा चाहिँ नि यस्ता बालबालिकालाई यस्तो भयो भने यसलाई कसरी इन्भेस्टिगेट गर्ने ताकि बालबालिकालाई इन्भेस्टिगेसन गर्दाखेरि झन् आघात नहोस्, बालबालिका नडराउन्। त्यस्तो भयो भने बालबालिकालाई साथमा साइकोसोसल काउन्सिलिङदेखि यदि लङ टर्म काउन्सिलिङको पनि जरुरत पर्छ भने त्यहाँ रिफरल कसरी गर्ने भन्ने एउटा सिस्टम बसालेको छ सरकारले। त्यो चाहिँ नि अहिले बिस्तारै इम्प्लिमेन्ट हुँदैछ र धेरै जिल्लाहरूमा भइसकेको पनि छ र धेरै जसो ठुल्ठुलो अस्पतालहरूमा पनि अहिले त्यसको युनिट खुल्दैछ। अब त्यसमा सहकार्य गर्नु पर्यो। यदि तपाईँले पुलिसमा रिपोर्ट गर्नु भने पुलिसले अटोमेटिकली त्यो कार्यालयमा सहकार्य गरिदिनुहुन्छ। त्यस्तै 1098 मा फोन गर्नुभयो भने उहाँहरूले पनि त्यसमा कोअर्डिनेसन गर्नुहुन्छ। र जहिले पनि हामीले पहिला चाहिँ बालबालिकाको सुरक्षा, यदि कुनै दुर्व्यवहार भइरहेछ भने अघि मैले भनिसकेँ, टाइममा हामीले रोकेनौँ भने यो दुर्व्यवहारले उस्तै पऱ्यो बालबालिकाको ज्यान जान सक्छ, उनीहरूलाई ठुलो मानसिक आघात हुनसक्छ जसले गर्दाखेरि उसको जिन्दगी बिग्रिन सक्छ। त्यो भएर यसलाई तुरुन्त कसरी रोक्ने र बालबालिकालाई सुरक्षित कसरी राख्ने भनेर हामी सब चाहिँ सचेतक हुनुपर्छ।
मानसिक आघात मात्र हुँदैन कि बच्चा बेलामा भएको नराम्रा अनुभवहरूले पछि गएर शारीरिक रूपमा रोग लिएर आउने, स्कुलबाट ड्रप आउट हुने, त्यसपछि अब आउने मद्यपान लागु पदार्थतिर जाने, कडा खालको मानसिक रोगहरू आउने, डाक्टर कुँवरले भनेको जस्तै यो हुन सक्छ। हामी सबैको जिम्मेवारीको कुरा भयो यो चाहिँ। तर कतिपय ठाउँमा त यदि बाउले नै नराम्रो व्यवहार गरिरहेको छ भने आमाले अथवा दाजुभाइ दिदीबहिनीले बच्चालाई नै धम्काउनेसम्म अवस्था आएको हुन्छ। त्यो बेलामा चाहिँ के त्यो बच्चा यदि त्यो घरमा बस्ने सुरक्षित वातावरणै छैन भने के उसको लागि सुरक्षा प्रदान गर्ने सेल्टरहरू अथवा त्यस्तो केही हुन्छ त बच्चालाई त्यहाँबाट रिमुभ गरेर उसको सेफ्टीको लागि?
छ अहिले हरेक जस्तो प्रदेशहरूमा होइन, काठमाडौँ त छँदैछन्। साथमा तपाईँले मैले भने 1098 मा फोन गर्नुभयो भने जसले यो सञ्चालन गर्छ, जस्तो अब यो अहिले काठमाडौँदेखि नेपालको 7 ठाउँमा चाहिँ नि हाम्रो सिविन भन्ने संस्थाले सञ्चालन गर्छन्। उहाँहरूको यस्तो भयो भने यस्तो बालबालिकालाई ल्याएर राख्ने सुरक्षित घरहरू छन्, जहाँ चाहिँ नि उसको घर कहिले घरबाटै पनि घरभित्रै पनि ऊ असुरक्षित हुनसक्छ। त्यस्तो अवस्थामा नेपाल सरकारले धेरै हाम्रो एनजिओजहरूसँग सहकार्य गरेर यस्तो व्यवस्था गरेको छ।
अनि बाउ आमालाई तालिम दिने, अभिभावकहरूलाई तालिम दिने केही प्रावधान छ कि छैन? यो पेरेन्टिङ लेसन्सहरू अथवा त्यस्तो केही स्टार्ट गरेको छ र कतै?
अब यस्तो प्रावधान भनेर सरकारको तर्फबाट या कहीँ कुनै तर्फबाट यस्तो प्रावधानहरू छैन, तर अहिले हामीले धेरै स्कुलहरूमा चाहिने बाबुआमाहरूलाई यस्तो ट्रेनिङहरू दिइरहेछौँ।
हजुर।
साथमा अहिले हामीले community child and adolescent mental health care package भनेर डेभलप गरेका छौँ। त्यसमा चाहिँ स्कुलमा पनि बालबालिकाको मानसिक स्वास्थ्य कसरी सुरक्षित राख्ने, त्यसमा चाहिँ यौनजन्य व्यवहारहरू कसरी रोक्ने, यौनजन्य व्यवहार भयो भने के गर्ने भन्ने कुरामा चाहिँ नि टिचरहरूलाई, बाबुआमाहरूलाई पनि अलिअलि ट्रेनिङ दिन्छौँ र साथमा फिमेल कम्युनिटी, हाम्रो फिमेल कम्युनिटी हेल्थ भोलिन्टियरहरूलाई पनि यसको ट्रेनिङ दिने अब बिस्तारै सुरुवात गरिरहेको छ, तर यो जुन हिसाबले हुनुपर्ने हो त्यो हिसाबले भइसकेको छैन।
हेल्थ। तर बिस्तारै हुँदैछ। ल, आज धेरै कुरा सिकियो। नम्बर केही नसम्झे पनि 1098 1098मा फोन गर्न, 1098।
1098 र बालबालिकाको दुर्व्यवहार रोक्नलाई 1098 एकदम सजिलो नम्बर छ। कुनै पनि बालबालिकालाई मानसिक, शारीरिक, यौनजन्य या चाइल्ड लेबर भनेको बालबालिकालाई श्रममा राखिएको छ भने तपाईँले यो नम्बरमा फोन गर्न सक्नुहुन्छ र उहाँहरूले आएर यसलाई इन्भेस्टिगेट गर्नुहुन्छ। चाह्यो भने तपाईँले आफ्नो नाम नदिकन पनि एनोनिमस भएर पनि फोन गर्न सक्नुहुन्छ, गोप्यता राखेर, र एउटा बालबालिकालाई तपाईँले सुरक्षा जीवन दिन सक्नुहुन्छ।
यति नै गरौँ दाइ, नमस्ते।
धन्यवाद।